नमस्कार यहाँहरू सबैजनालाई। आज हामी किरात राई यायोक्खा प्राकस ग्रिसबाट हामी चाहिँ ग्यामलन हाउसमा आएका छौँ। अनि आज हाम्रो चाहिँ सेयरहोल्डरहरूको नयाँ नेतृत्व चयन गर्ने दिन हो। हामी मात्रै होइन, सबै प्राकसबाट चाहिँ हामी भेला भएको छौँ यहाँ आज।
समग्र रूपमा अहिले यहाँहरूलाई स्वागत छ। भरे पनि म हजुरहरूलाई अब भरे पनि भन्छु। त्यसैले अहिले सबैभन्दा पहिला हामीले सुन्नुपर्ने चाहिँ यहाँको हेल्थ एन्ड सेफ्टी अनि एडमिन ब्रिफ सम्बन्धी हाम्रो प्रक्रिया भाइ।
हजुरहरूलाई सेवा
कति भयो?
साथै अनि फेरि पनि भन्नुपर्दा विशेष गरी अब तपाईँहरूलाई थाहा छ त्यो हाम्रो चाहिँ एउटा प्रक्रिया मात्रै हो।
मोटर
विशेष गरी सर्भिस, अरू त होइन, सर्भिस चाहिँ हाम्रो यहाँ छ। यो टिवन चाहिँ बिग्रेको छ, तर दुईवटा काम।
हजुर आफ्नो सिटमा बसिसक्नु भएको छ र पनि आफ्नै सिटबाट यहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। सम्पूर्ण सेयर होल्डर्स, हाम्रा पुर्खाहरू जो सिनियर हुनुहुन्छ, हाम्रो केआरवाई युकेको पूर्वाध्यक्षज्यूहरू, वर्तमान उपाध्यक्षज्यूहरू अनि अध्यक्ष डेजिग्नेटेड सरहरू, यहाँहरू सबै एज अ सेयर होल्डर्स तपाईँहरूलाई सम्बोधन गर्नु पर्यो। साथै हाम्रो आदरणीय सम्पूर्ण अरू सेयर होल्डर्सहरू, अभियसली हाम्रो डाइरेक्टर्सहरू हुनुहुन्छ। Not forgetting हाम्रो आजको सभाको सभाध्यक्षज्यूहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको हाम्रो जुन मिटिङ छ युनिक तरिकाको ठाउँमा भएको छ अनि यो कुरोलाई हजुरले पोजिटिभली लिनु भएको छ। बाहिरको एकदमै फ्रेस हावा फ्लो हुने, अलिअलि गाडीहरूको आवाज पनि सुन्न पाइने त्यो खालको छ। हामीले वेदर बुक गर्दाखेरि राम्ररी भगवान्सँग मागेका छौँ। आज
नजिक
मैले चाहिँ पार्छ भने पर्छ
विदाई गरिदिनु होला। तत्पश्चात श्रद्धेय दाजु लगातार 15 साल 2015 सालदेखि यो जिम्मेवारीमा रहेर हाम्रो संस्था, हाम्रो समुदाय, सेयर होल्डरहरूको सेवा गरिरहनु भएको
देवर नानीलाई सिकाउनुहोस् न। साथी के गर्नु लाग्छ
अनि हेल्पर चाहिने भयो।
नजिक आइदिनु होला। जान्ने मान्छेले सहयोग गर्नुहोस् है।
जान्ने मान्छेले पनि सजिलो हुन्छ क्या, त्यो भरे खुस्किन्छ नि नत्र।
किरा सोह्र मान्छे गएको फेरि।
ऐना छैन होइन।
त्यो बिचमा काम गर्दाखेरि तलमाथि भएला शिर ढलेर शिर उठाएको यो चाहिँ फेरि
गर्ने कामको कदर सम्मान पनि
किराहरूले चाहिँ सोलो
रत्न दाई हुन्छ हुनुहुँदैन, उहाँलाई पठाइदिने ल।
होलिडेमा आउने चाहिँ के हो?
धन्यवाद।
हाम्रो इन्द्र भाइको चाहिँ इलेक्सन कमिसनले मान्ने जस्तो छ है।
It's the last one, very last one.
Photo खिच्ने मान्छे बोल्नुहुन्न है, फोटो बिग्रिन्छ।
1, 2, 3, down.
यो त पक्का उहिले राजाको पालाको हुन्थ्यो, अहिले प्रजातन्त्र आएको बेला सभामुखको जस्तो भयो यो चाहिँ।
आज चाहिँ अध्यक्षज्यूले 100मा 100 पाउने भयो।
प्रष्टसँग भन्नुहोस् है, बिचमा झुटो हरकत नगर्नुहोस्। ल, म
चन्द्रबहादुर राई
शून्य पारवाङ तथा
शून्य पारवाङ तथा
तीन चुलाका नाममा
तीन चुलाका नाममा किरात राई
किरात राई माङखिम तथा साकेला स्थल
माङखिम तथा साकेला स्थल व्यवस्थापन सिआइसीका
व्यवस्थापन सिआइसीका सम्पूर्ण सेयरहोल्डरहरू
सम्पूर्ण सेयरहोल्डरहरू
र किराया बेलायतका सदस्यहरूलाई
किराया बेलायतका सदस्यहरूलाई साक्षी राखी शपथ लिन्छु कि किरात राई माङखिम तथा
साँची राखी शपथ लिन्छु कि किरात राई माङखिम तथा साकेला तथा महसुस गर्दै साकेला स्थल सिआइसीले
व्यवस्थापन सिआइसीको
आफै भन्नु पर्ने हो। आँखा अलिकति
बोर्ड अफ डाइरेक्टर पदमा निर्वाचन भएको
निर्वाचित भएकोमा गौरवको महसुस गर्दै सिआइसीले सुम्पिएको पदीय जिम्मेवारीलाई
गौरवको महसुस गर्दै सिआइसीले सुम्पिएको पदीय जिम्मेवारीलाई निष्पक्ष इमान्दार
निष्पक्ष इमान्दार रही भए पक्षपात वा
रही भए पक्षपात वा द्वेष नराखी लोभ लालसा
द्वेष नराखी लोभ लालसा
मोला हिजा नगरी अनुशासनमा रही सिआइसीको विधान र बेलायतको
मोला हिजा नगरी अनुशासनमा रही सिआइसीको विधान र बेलायतको
प्रचलित कानुनको अधीनमा रही आफ्नो जिम्मेवारी तथा कर्तव्यको
प्रचलित कानुनको अधीनमा रही आफ्नो जिम्मेवारी तथा कर्तव्यको पालना गर्नेछु।
पालना गर्नेछु। म सिआइसीको
म सिआइसीको विधान
विधान परम्परालाई आत्मसात गर्दै यसको उद्देश्य प्राप्तिको लागि
परम्परालाई आत्मसात गर्दै यसको उद्देश्य प्राप्तिको लागि
दृढतापूर्वक लागि पर्नेछु।
दृढतापूर्वक लागि पर्नेछु।
म किरात
म किरात राई माङखिम तथा साकेला
राई माङखिम तथा साकेला स्थल व्यवस्थापन सिआइसी प्रति
व्यवस्थापन सिआइसी प्रति
सदा वफादार रहँदै
सदा वफादार रहँदै समग्र सेयरहोल्डर
समग्र सेयरहोल्डर र किराया बेलायतको गरिमा र स्वाभिमानलाई उच्च राख्न सधैँ लागि पर्नेछु।
किराया बेलायतको गरिमा र स्वाभिमानलाई उच्च राख्न सधैँ लागि पर्नेछु।
ल अब यो सबै छातीमा हात राखेर भन्नुभएको छ।
खादा लगाएर कसैले सम्मान गर्नु चाहनुहुन्छ, विशेष गरी म अध्यक्षज्यूलाई अनुरोध गर्छु सम्मान गरिदिनुलाई welcome गरिदिनुलाई अनुरोध गरेँ।
अप्प गरेको अनि माथि जुन थियो भन्छु नभन्नु है, लाउरेले भन्थ्यो नि त फेरि।
हात राखेको छु हजुर।
ल छातीमा हात राखेर राम्रो काम गर्छु भनेर कसम खानु भएको छ, त्यो काम चाहिँ राम्रो होस्।
हो नि, अब अहिलेसम्म हेरिहाल्नुभयो, धन्यवाद।
अब
तर धेरै कसम नखानु, सबै पेट सुकेर ऊ भइसक्यो, धेरै अब यो मान्छे धेरै।
मण्डल सदस्य सचिव होला विक्रम बाबु, छोरा भएकोले म बाबु भने सम्बोधनमा, र हाम्रो आदरणीय चाचा निर्वाचन मण्डलका अध्यक्षज्यू र हाम्रो आदरणीय फुपा र सम्पूर्णमा फेरि पनि म सेवा नमस्कार टक्राउन चाहन्छु। आज सुरुदेखि नै जसरी हजुरहरूले दुःख गरेर विश्वास र भरोसा गरेर आइदिनु भएको थियो, यो कुरो एकदमै सफल भएको महसुस गरेको छु। त्यो भएर हजुरहरू बिना यहाँ कुनै पनि कार्यहरू हामी सफल बनाउन सक्दैनौँ। यो अध्यक्ष भन्ने पद यहाँ आएर एउटा फेटामाला र आसन ग्रहण गर्नलाई मात्रै आएको होइन। मेरो सिद्धान्त भनेको मेरो हैसियत, मेरो क्षमताले जति सक्छु संस्थाको गरिमा र संस्थाको सिद्धान्तलाई बुझेर काम गर्छु भनेरै आएको हो म। र हजुरहरूको म एउटाले मात्रै काम गर्छु भनेर चाहिँ औजार उठाएर हुँदैन। हजुरहरूको सम्पूर्णको हरेक तह तहबाट साथ चाहिएको छ। र हाम्रो अग्रज अभिभावकहरू र सम्पूर्ण हाम्रो बेलायतवासी आदरणीय आम किराँती समुदायज्यूहरू र जति अहिले बोर्ड अफ डाइरेक्टरमा 2014 यो जग्गा किनिएदेखि योगदान दिँदै आउनुभएको हाम्रो माखिम संयोजक कल्पना राईज्यू, मेरो उहाँ चाहिँ साइनोले नन्द बहिनी पर्नुहुन्छ र साङ्गठनिक हिसाबले उहाँ गुरु नै हुनुहुन्छ। र यसै गरी हाम्रो पूर्व एक्जिक्युटिभ डाइरेक्टर्सज्यूहरूले अहिलेसम्म किराँत राई यायाखालाई बोर्ड अफ डाइरेक्टर्समा हजुरहरूले धेरै तह तहबाट दुःख गर्दै संस्थालाई बचाएर सङ्गठनलाई बचाएर यहाँसम्म ल्याइदिनु भयो। यहाँहरूलाई अरू केही गर्न नसके पनि एउटा किराँत राई यायाखाको हाम्रो सुम्निमा पारुहाङको र तीन चुलाको नक्सा भएको खदा लगाइदिएर हजुरहरूलाई हजुरहरूको एउटा भारा काट्ने मेरो अभिभारा र हजुरहरूलाई शिर उठाउने मेरो चाहिँ मनबाट मैले यो कार्य समितिमा सल्लाह पनि गरेको थिइनँ र कार्य समितिहरूले पनि अन्यथा नलिदिनु होला। अध्यक्षज्यू हाम्रो नेक्स्ट अध्यक्ष दाजु मेजर जिन दाजुलाई मैले सुतिको सोधेँ र उहाँले ठिकै छ भन्नुभयो। गर्दाखेरि यसरी चाहिँ हामीले गऱ्यौँ। हाम्रो किराँतीहरूको सम्मान, शिर, हाम्रो पहिचान र हाम्रो मुद्दुमी सबै कुरोले बाँधिएको हाम्रो सेतो फेटा नै हो किराँतीहरूको। र यो फेटा हेर्दाखेरि 2.5 मिटर कपडा होला, सेतो कपडा, तर यसको सम्मान, अर्थ, महत्त्व र हजुरहरूको शिर सदा उच्च राख्नको लागि कुल पितृहरूलाई पनि हामी यस्तै चाहिँ एउटा फेटा चढाएर चाहिँ हामीले सम्मान र आराधना गर्छौँ भने हाम्रो सुम्निमा पारुहाङ कुल पितृको पनि हजुरहरूलाई अझ धेरै आशिष प्रदान होस्, हामी सबैलाई होस्, रहिरहोस् सधैँ। र हजुरहरूको भोलिका दिन पनि धेरै कुरोहरूमा हामीलाई सहयोगको चाहिँ अपेक्षा गरेका छौँ, आवश्यकता पनि छ। र आज सबै हाम्रो स्टार्ट सुरुदेखिको फर्स्ट पेजको पनि एकदमै स्मुथली र एकदमै मिठो र सहज तरिकाले हाम्रो आदरणीय क्याप्टेन दाजुले चाहिँ सञ्चालन गरिदिनु भयो। यसको लागि नि उहाँलाई धेरै धन्यवाद। र हजुरहरूले पनि धेरै धारण गरेर र सही कुरोलाई चाहिँ हजुरहरूले मूल्याङ्कन गरेर यहाँसम्म आइदिनु भएको छ। र यहाँहरूलाई पनि यो हजुरहरूको धैर्य धारणप्रति एकदमै धेरै हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र हाम्रो जुन कोषको विषयहरू थियो चाहिँ हाम्रो माङखिम समिति कोष अध्यक्ष हाम्रो भाइ मानले चाहिँ एकदमै प्रष्ट रूपले उहाँहरूले चाहिँ प्रतिवेदन सबैलाई टक्राइसक्नु भएको छ। र आर्थिकहरूमा समस्या हाम्रो जुन यो चाहिँ हाम्रो किराँत हाउसहरू मेन्टेन गर्दाखेरि चाहिँ माङखिमबाट चाहिँ आर्थिकहरू चाहिँ सङ्कलन गर्नुपर्छ भन्नुभएको थियो हाम्रो बोर्ड अफ डाइरेक्टर्सज्यूहरूले। त्यो चाहिँ अब भन्नुपर्दाखेरि अघि हाँस्नु पनि भयो, कोषाध्यक्ष चाहिँ अब लक्ष्मीको अलिकति फुत्किनु गाह्रै हुने, निकै ढिलो नै गर्नुहुन्थ्यो। फेरि बात मार्दा ओर्दा फोन कन्ट्याक्ट नहुँदाखेरि गर्दाखेरि यो अहिलेसम्म हामीले यो मेन्टेनेन्सहरू गर्ने कुरो त्यो किचनको बाहेक चाहिँ सबै याखाको चाहिँ बजेटबाट हामीले चलाएका छौँ। यो पनि हजुरहरूलाई यत्रो साकेला ठुलो भयो, यत्रो पैसाहरू स्रोत छ कता कता भन्ने कुरो खुल्दुली पनि होला, तर हामीले जति पनि अहिले यो कामहरू गरिरहेको छौँ यो कामहरू चाहिँ सबै याखाको बजेटबाट गरिएको छ। हजुरहरूलाई यो पनि जानकारी दिन चाहेँ, किनभने हाम्रो घरभित्र के भइरहेछ र।
र घर कसरी चलिरहेछ भन्ने कुरो चाहिँ सम्पूर्ण किराँत परिवारलाई थाहा हुनुपर्छ भन्ने लाग्छ। पहिले पहिले अब सानोतिना त्रुटि गल्तीहरू थियो होला। कुनै समय एउटा उपाध्यक्ष पद लिएर पनि हाम्रो चाहिँ वार्षिक चाहिँ एउटा औपचारिक कार्यक्रमहरूमा ब्याचसम्म दिन नचाहिएर मलाई नलाइदिएको पनि अवस्था यही ग्राउन्डमा यही स्टेजमा म भोगेको चाहिँ एउटा महिला हुँ। त्यो कारणले गर्दाखेरि त्यो कहिले पनि नहोस्। जान अन्जान कुनै समय गल्ती हुन्छ, तर त्यो गल्तीलाई कि त सुधार्नु पर्यो, कि क्षमा याचना गर्नु पर्यो, कि त त्यसको अर्थ हुनु पर्यो। अर्थविहीन मान्छेलाई अभोइड गरेर मानहानि गर्न चाहिँ कहिले पनि हुँदैन। यो तपाईँ हाम्रो सामाजिक संस्था हो, निःशुल्क भलन्टियर काम गरिरहेका छौँ। सबैले आफ्नो आफ्नो जातीय संस्था यो किराँत राई यायाखा प्रतिको चाहिँ माया र कसरी चाहिँ यसलाई हामीले चाहिँ विकासको एउटा मार्गमा लैजाउँ भन्ने अघि हाम्रो वरिष्ठ सल्लाहकार मेजर योगेश भाइले नै भनिसक्नु भएको छ। र अझ प्रष्ट नवनिर्वाचित हाम्रो भाइ स्विडनबाट धन भाइले पनि भनिसक्नु भएको छ। खासै भन्नुपर्दा उहाँले पटक्कै मान्नु भएको थिएन यो डाइरेक्टर्समा बस्नु, तर मैले चाहिँ धेरै चाहिँ मैले डाइरेक्टर्स हाम्रो आदरणीय दाजुलाई पनि धेरै अनुरोध पनि गरेँ, सबै हामी क्षेत्रफलको हिसाबले पनि समेटेर लानुपर्छ है भन्ने हिसाबले चाहिँ हामी रसमरदेखि लिएर लन्डनदेखि लिएर आक्सफोर्ड, ग्रेस र के अरे स्विडन, यसरी चाहिँ हामीले अलिकति क्षेत्रलाई पनि हामीले समेटेर, किनभने त्यो क्षेत्रमा हाम्रो सम्पूर्ण सेयर होल्डरहरूलाई हामी सिधै गएर चाहिँ त्यहाँ उहाँहरूसँग संवाद गर्नुभन्दा त्यहाँको चाहिँ एउटा जिम्मेवारी व्यक्तित्वले चाहिँ त्यो सहयोग गरिदिनु भयो भने अझ सहज र सजिलो मद्दत पुग्ने भएकोले हाम्रो सम्पूर्ण क्षेत्रहरूलाई पनि समेट्न चाहेको हो। र भनिरहनु भएको थियो यदि यो धेरैजना भएकोमा चाहिँ भोलि गएर त्यहाँ अप्ठ्यारो हुन्छ भने दिदी उड्डल गर्न म रेडी छु है भनेर बिचरा हाम्रो पपिराज भाइले नै मलाई बार बार भनिरहनु भएको थियो। र अर्को कुरो, तैँले यहाँ हिजो पनि मलाई फोन झन्डै 1 बजीसम्म आयो, तैँले आफ्नो आफ्नो मान्छे छानेर राखिस् भन्ने कुरोहरू पनि आएको थिएन। यो चाहिँ म छातीमा हात राखेर भन्छु, न मैले आफ्नो छाने न पराई छाने, यो चाहिँ सबैको समावेशी हिसाबले चाहिँ सबैलाई समेटियोस् भन्ने हिसाबले चाहिँ हरेक क्षेत्रबाट। र मेन चाहिँ हाम्रो उद्देश्य भनेको किराँत राई यायाखालाई चाहिँ हामीले हाम्रो मुटुमा हाम्रो जीवनमा राख्न सक्नुपर्छ, त्यो सिद्धान्त चाहिँ होस् भन्ने हिसाबले चाहिँ मैले मेरो फर्स्ट चाहिँ मेरो अनुरोध र प्रस्ताव मैले हाम्रो बोर्ड अफ डाइरेक्टर्सज्यूहरूसँग चाहिँ राखेको थिएँ। यो कुरोलाई हजुरहरूले विश्वास गरेर स्वीकारेर आज यसलाई सम्बोधन गरेर चाहिँ यो हाम्रो सफल बनाइदिनु भयो। मेन भूमिका हाम्रो एक्जिक्युटिभ डाइरेक्टर्स आदरणीय क्याप्टेन दाजुदेखि लगायत हजुर सम्पूर्ण डाक्टर प्रमोद भाइले अघि नै हाम्रो के अरे निर्वाचन मण्डल सदस्य सचिव बाबुले चाहिँ भनिसक्नु भएको छ। उहाँको पनि किनभने हामीले ओपन चाहिँ नोमिनेसन मागेका थियौँ, त्यसमा चाहिँ एउटा अधिकारको कुरो पनि हो, डाक्टर प्रमोद भाइले हाल्नुभएको थियो। तर यो समाजलाई बुझेर चाहिँ यदि म बसेँ भने त्यहाँ अलिक अप्ठ्यारो हुन्छ, यति परिस्थिति छ भने ठिक छ, मेरो पनि सिद्धान्त भनेको समाजलाई नै हेल्प गर्ने हो भन्ने कुरोले उहाँले एकदमै अन्डरस्ट्यान्ड गरेर चाहिँ निकालिदिनु भएको छ। यसको लागि हार्दिक धन्यवाद। र अब हजुरहरूले हामी सबै मिलेर चाहिँ आज हामीले चाहिँ मनोनित गरेको हाम्रो बोर्ड अफ डाइरेक्टर्सहरू हुनुहुन्छ। अब भोलिका दिनदेखि नै यहाँहरूले चाहिँ एउटा हामी सबै चाहिँ हाम्रो विचारहरू र यो संस्थालाई चाहिँ अब हाम्रो प्रोजेक्टका कुराहरूलाई अब हाम्रो जुन बिदा लिइसक्नु भएको डाइरेक्टर्सज्यूहरूसँग सल्लाह समन्वय गर्दै अगाडि बढ्ने चाहिँ यहाँहरूलाई आग्रह गर्दै आजको
हजुर विसर्जन नगरिहाल्ने त्यो एउटा कुरो भन्नु पर्यो यहाँहरूलाई।
ए हस् हस्।
सरी, यहाँ आउनुको कारण चाहिँ एउटा टेक्निकल कुरो फेरि हामीले अलिकति उ गरौँ। हामीले अघि विधान संशोधनको कुरोमा हामीले डाइरेक्टर्सहरूको सङ्ख्या बढाउने जुन पक्षलाई छुइएको थिएन, तर अहिले आएर सबैको चाहना अनुसार त्यो भयो अनि एग्री गरिएको हुनाले त्यो विधान संशोधनमा म के मिनट्समा माइनेटिङमा के थप्छु भन्दाखेरि पछिबाट यो सहमति भयो भनेर चाहिँ नोट फुटनोटको साथमा चाहिँ त्यसमा अब उपरान्त 9 जना बोर्ड अफ डाइरेक्टर चयन गरिनेछ अप टु 9 भन्ने खालको त्यो क्लोज चाहिँ म हालिदिन्छु त्यसमा।
अनि फिमेल एकजना छ, छोरी मान्छे एकजना छ, छोरी मान्छे
हजुर हजुर। अनि त्यसमा छोरी मान्छे हुन्छ, हो त्यो जान्छ, हो त्यसको लागि म यहाँ आएको।
एकजना छ।
अनि अर्को कुरो, नयाँ डाइरेक्टर साहबहरूले मलाई हजुरहरूको इमेल चाहिँ फरवर्ड गरिदिनु होला, म डकुमेन्ट पठाउँछु अनि हजुरहरूले गर्नुपर्नेछ। त्यतिको लागि लु अब विसर्जन गर्दा हुन्छ।
Thank you दाजु। हजुर, अहिले एकछिन यो औपचारिक कार्यक्रम मात्रै विसर्जन, अरू बेला त तपाईँ हामी हातेमालो गरेर काम गर्ने हो। लु यति भन्दै हजुरहरूको जो जो आउनुभएको छैन, हाम्रो 16वटा पारमी कार्य समितिहरू हुन्छ, सबै क्षेत्रबाट पाल्नु भएको छ। हाम्रो पारमी कार्य समितिमा सम्पूर्ण आम आदरणीय सम्पूर्ण किराँतीहरूलाई चाहिँ यो खबर पनि लगिदिनु होला, यसो गऱ्यौँ है, अब भोलि यसो हुँदैछ है भनेर। हामीले भोलिदेखि जुन कुरो आज निर्णय भएको छ त्यो इमेल पारमी कार्य समिति नै हो हाम्रो चाहिँ माध्यम भनेको चाहिँ। अब पारमी कार्य समितिहरूबाट हामीले यो सबै अब पठाउँछौँ इमेल अथवा पत्रहरू, आजको जुन कुरो हाम्रो निर्णय भएको थियो, जो जो निर्वाचित हुनुभएको थियो। र यति भन्दै हाम्रो बिदा लिँदै गर्नुभएको बोर्ड अफ डाइरेक्टर्सज्यूहरूलाई फेरि सेवा ढोक चेलीको गर्दै आउने हाम्रो नयाँ नवनिर्वाचित डाइरेक्टर्सज्यूहरूलाई हजुरहरूको कार्यकाल चाहिँ म स्टिल छु केही महिना र पनि यो कार्यकाल चाहिँ अब 2 वर्ष पक्का पक्की बाँकी छ। एकदमै सक्सेसफुलका साथ उदाहरणीय काम गरेर जुन जुन क्वेसनहरू अलिअलि यहाँनिर आएको थियो त्यो क्वेसनभन्दा अझ माथि तपाईँहरूले काम गरेर चाहिँ देखाउने चाहिँ सुम्निमा पारो हाम्रो तिन चुलाले आशीर्वाद प्रदान गरून्। यति भन्दै आज हाम्रो माङखिम संयोजक र तेस्रो वर्षको अध्यक्ष मेजर भुर्जित भाइलाई पनि सम्झिन चाहेँ, उहाँ होलिडे जानुभयो। र हामी सबै तिनजना अध्यक्षहरूकै चाहिँ सहमति र खुसीमा सपोर्ट सल्लाहमा सबै कुरो आइरहेको छ। हजुरहरूले कुनै चिन्ता नलिनु होला। र आइन्दा हाम्रो पक्ष विपक्ष ग्रुप यस्ता कुराहरू चाहिँ कम्प्लिटली यो यसको शब्द वर्डै हटाइदिउँ, यसको अल्फाबेटै हटाइदिउँ र एकताको हामीले महाधिवेशन गरिसकेको छौँ। यति भन्दै हजुरहरूको धेरै धारणप्रति चाहिँ एकदम म हार्दिक धन्यवाद टक्राउँदै आजको यो हाम्रो चाहिँ बोर्ड अफ डाइरेक्टर्सको एजिएम अथवा इलेक्सन हाम्रो यो चाहिँ यहीँ समापन भएको घोषणा गर्दै फेरि पनि हजुरलाई सेवा नमस्कार बिदा लिन चाहन्छु। जय किराँत।
उहाँले बिदा लिनुभयो, फेरि सेटको दिनु पर्यो। हिजो पनि टेन्टहरू उठाउँदाखेरि महारानी मायालाई मारे भयो। आज तपाईँहरू गइहाल्नु भयो त फेरि मैले एक्लै त सक्दिनँ।
सरी, म त भन्नु बिर्सेछु।
गर्दाखेरि को को नजिक नजिक छ तपाईँहरूले चाहिँ यो क्लास गर्नु चाहिँ सकाइदिनु होला भनेर निवेदन गरेँ हजुरलाई।
महारानी।